मानिसको जीवन सधैँ सुखमय रहन्न, पानी बर्सिन्छ, खोला उर्लिन्छ, पाप धुरीबाट कुर्लिन्छ। आज राणा देउवाका ड्राइभरले ठुलो खुलासा गर्दै मिडियामा आएका छन्। के खुलासा गरे त यसको जानकारी तपाईहरुलाई बताउनेछौँ। जीबी राईलाई नेपाल ल्याउन चाहना नभएको किन हो, किन ल्याइएन जीबी राईलाई नेपाल, यसको बारेमा पनि तपाईहरु समक्ष बताउनेछौँ। रवि लामिछानेले कारागारमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्था छ, यी सम्पूर्ण जानकारी सहित तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथ दिनुहोला। यदि तपाईहरुले टिकटक र फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर शासकहरू माझ पुर्याउन अनुरोध गर्दछौँ। पहिला तपाईहरुलाई यो भिडियो देखाउन चाहन्छौँ, त्यसपछि तपाईहरु समक्ष सम्पूर्ण जानकारी दिने नै छौँ।
व्यापारीले दाइजोको रूपमा मलाई उहाँको गाडी चलाउन पठाउनुहुन्थ्यो। अनि म उहाँको केही समय गाडी चलाएकै हो। चलाएको चिजलाई मैले उहाँले आफैलाई थाहा होला मैले चलाएको छु, चलाएको चिजलाई त नचला भन्न त सकिँदैन। त्यो भनेको मैले उहाँको सुपुत्र जयवीर सिंह देउवाले मेरै कानमा मैले उहाँको गाडी बाह्र गर्दाखेरि म यो गाडी चाहिँ नचलाऊँ है, यो जनताको रगतबाट चाहिँ गाडी नचलाऊँ भनेर भन्नुहुन्थ्यो क्या। किनभने त्यो चेत छ परिवारमा नभए होइन।
हामी चाहिँ काङ्ग्रेस हो, पहिला 46 सालदेखि नै काङ्ग्रेस हो। अति नै भयो के देशको लागि अत्याचारै भयो के, भ्रष्टाचारी जाति सबै काखी च्याप्ने, निर्दोष माने, देश सिद्ध्याए। अब चाहिँ यिनीहरूमा लागेर हुँदैन भनेर रवि बल्ल बल्ल उदाउनु भएको थियो, रविलाई लगेर थन्काए।
हेर्नुभयो त भिडियो, के बुझ्नुभयो? रवि लामिछानेको पक्षमा कसरी जनलहर उर्लिएको छ त्यो बुझ्नुभयो होला तपाईहरुले। र आज राणा देउवाका ड्राइभरले के भन्नुभयो त? ड्राइभर उहाँलाई दाइजोमा गएको अरे, कुनै व्यापारीले दाइजोमा ड्राइभर पठायो अरे। व्यापारीले दाइजोमा ड्राइभर पठाउने रहेछन् त, हामीलाई त कसैले पठाउँदैनन्। हुन त उहाँहरू नेता हो, ठुलै घरानाको मान्छे हो, त्यही भएर पनि हुन सक्छ। ड्राइभर नेताको घरमा व्यापारीले दाइजोको स्वरूप पठाउने अरे, यस्तो चलन प्रचलन रहेछ। त्यो पनि आज राणा देउवाजीको ड्राइभर बनाएर पठाएको अरे, उहाँले त्यो कुरा खुलासा गर्नुभएको छ। रवि लामिछाने माथि प्रतिशोध साधिएको हो। रवि लामिछानेलाई फसाउन करोडौंको चलखेल भएको पनि उहाँले खुलासा गर्नुभएको छ। हामीले सम्पूर्ण भिडियो राख्न असमर्थ भयौँ, किनभने त्यो भिडियो हामीले खिचेको होइन, त्यस कारणले सबै भिडियो राख्न हामी असमर्थ भयौँ। त्यो भिडियोलाई तपाईँले युट्युब मार्फत अन्त कतैबाट हेर्न सक्नुहुनेछ। यो पनि तपाईहरुलाई जानकारी दिन चाहन्छौँ। रवि लामिछानेलाई फसाउन करोडौंको चलखेल भएको छ। रवि लामिछानेलाई फसाउनको लागि विभिन्न हत्कण्डा अपनाइएको छ। काङ्ग्रेस एमालेको सरकार बनाउने नै जीबी राईलाई बचाउने र रविलाई फसाउने खेल हो। किनभने जीबी राईलाई नबचाएर यदि नेपाल ल्याउन सरकारले चाहने हो भने एक हप्ता पनि लाग्दैन भन्ने कुरा कानुनले देखाउँछ। अन्तर्राष्ट्रिय कानुनलाई आकर्षित गरेर जीबी राईलाई नेपाल ल्याउन चाहने हो भने भर्खरै एक हप्तामै नेपाल ल्याउन सकिन्छ। तर जीबी राईलाई यदि नेपाल ल्याउने प्रयास गरियो, नेपाल ल्याइयो भने काङ्ग्रेस र एमालेमा भूकम्प नै जान्छ, सबै हल्लिन्छ, थर्किन्छ। किनभने हजारौं काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू सहकारी ठगेर फरार भएका छन्, सहकारी ठगेर खाएका छन्, सहकारी ठगेर पनि उम्किएर बसेका छन्। तिनीहरूको सम्पूर्ण मानिसहरूको पोल एकाएक जीबी राईले खोल्ने भए। आफू त उनी ठग भए नै, जीबी राई काङ्ग्रेसकै मान्छे हुन्, यो कुरा तपाईहरुले बारम्बार बताएकै छु। उनी त ठग भए नै, ठुला ठग भए, तर त्यसभन्दा साना, त्यसभन्दा अझ ठुला मजेउला किसिमका सम्पूर्ण ठगहरूको पर्दाफास हुने भयो। काङ्ग्रेस एमालेमा पहिरो जाने भयो। त्यस कारणले पनि सरकार ढालियो, रातारात सरकार ढालियो। जहाँ रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यो सरकार ढालियो, काङ्ग्रेस एमालेको सरकार बनाइयो। संसदीय छानबिन समितिले सोही निर्णय गर्यो, रवि लामिछानेले एक रुपियाँ निकालेको छैन भनेर, तर कारबाही गर्नु भनेर पनि भन्यो। कारबाही गर्न त्यहाँ कानुन अनुसार भनिएको थियो। कानुन अनुसार कारबाही भन्नुको अर्थ रविले एक रुपियाँ पनि सहकारीबाट ननिकालेपछि सहकारी ठग कसरी भयो? क्वेसन छ यहाँ, प्रश्न चिन्ह खडा हुन्छ यहाँ। तर त्यो प्रश्न चिन्हसँग शासकहरूलाई कुनै मतलब छैन। उनीहरूले विभिन्न हत्कण्डा अपनाएका छन्, आफू बच्नको लागि निर्दोषलाई फसाएका छन्, जेल कोचेका छन्। यो चल्दै आएको चलन हो नेपालको। भोलि तपाईँ हामी पनि जेल नजाउँला भनेर भन्न सक्ने अवस्था छैन, किनभने यो नेपाल हो, यहाँ जे पनि गर्न पाइन्छ। पशुपति शर्माले गीत निकाले जस्तो यो नेपाल हो, यहाँ जे पनि गर्न पाइन्छ, ठग्न पनि पाइन्छ, लुट्न पनि पाइन्छ, आफ्नालाई बचाउन पनि पाइन्छ, निर्दोषलाई फसाउन पनि पाइन्छ भन्ने कुरा त तपाईहरुले गीत मार्फत पनि सुनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि जीबी राईलाई बोलाउनको लागि आनाकानी भइराखेको छ। रवि लामिछानेलाई फसाउन को को कुन कुन काण्डमा फसेको छ यो एक दिन पक्कै पनि पत्ता लाग्नेछ, यदि जनताले चाहेको खण्डमा। जनताले चाहेनन् भने यो कुरा रहस्यको रहस्य रहेर रवि लामिछानेलाई पचाइनेछ, फसाइनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छिन्न भिन्न पारिनेछ। त्यस कारणले जनताले यदि तपाईहरुका छोरा नाति पलातीहरूको भविष्य सोच्नुहुन्छ भने तपाई हाम्रो भविष्य त आधा गइसक्यो। मेरो आफ्नो कुरा भन्छु, तपाईहरु कस्तो मेरो अवस्थाको मान्छेले हेर्दै हुनुहुन्छ, तपाईहरु कति वर्षका हुनुभयो, सायद तपाईले 30-35 वर्ष काट्नुभयो भने त तपाईहरुको आधा उमेर गइसक्यो नेपाली उमेर अनुसार। त्यस कारणले गर्दाखेरि अब हामी त आधा उमेरमा ढल्किसक्यौँ, गइसक्यौँ, तर अब आउने पिँढी हाम्रो छोरा नाति पलातीहरूलाई यो देशमा गरी खाने वातावरण बनोस्, नेपाली हुँ भनेर शिर ठाडो गराउने अवस्था होस्। शिर ठाडो गराउने अवस्था अहिले पनि छ। नेपाल कसैको गुलाम भएको छैन, यो मलाई नि थाहा छ, तपाईँलाई नि थाहा छ। तर के गर्ने, अन्तर्राष्ट्रिय रूपमा भ्रष्टाचारीको जालो भएको, भ्रष्टाचारको एक नम्बर देश भनेर नेपाल चिन्न थालिसकेको छ। भ्रष्टाचारलाई जोगाउने, निर्दोषलाई फसाउने भनेर चिन्न थालिएको छ। रविमाथि प्रतिशोध साधेको कुरा त अन्तर्राष्ट्रिय रूपमा व्यापकताका साथ फैलिरहेको छ। रविलाई फसाएको भनेर अन्तर्राष्ट्रिय मिडियाहरूले समेत न्युज बनाउन थालिसकेको अवस्था रहेको छ। यस्तोमा रवि लामिछानेमाथि प्रतिशोध साध्नेहरूले जीबी राईलाई बोलाउलान् त? बोलाउँदैनन्, कदापि बोलाउँदैनन्। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयले के भन्नुभयो एक दिन भने, रवि लामिछानेलाई फसाइयो, जेल हालियो, प्रतिशोध साधियो, जीबी राईलाई नेपाल ल्याउन नचाहेर ल्याइएको छैन। भोलि जीबी राईको मृत्यु भयो, जीबी राई छैनन् भन्ने खबर आयो भने पनि अनौठो नमान्नुहोला, किनभने यो सरकारले त्यो हत्कण्डा पनि अपनाउन सक्छ। किनभने आफ्ना हजारौं फसाउन भन्दा एउटालाई जेल कोची दिएर उता जीबी राईको काम तमाम गरिदियो भने त आफ्ना तमाम नेता कार्यकर्ताहरू बच्छन्, पार्टी छिँदै रहन्छ, सोझै रहन्छ र यो काण्डलाई रहस्यको रहस्यमै राख्न सकिन्छ र जनतालाई बेवकुफ बनाउन सकिन्छ, जनताबाट दोहन गर्न सकिन्छ, वर्षौंदेखि गरिरहेको दोहन अझै पनि अगाडि बढाउन सकिन्छ भन्ने कुरा थाहा छ। त्यस कारणले पनि उनीहरूले यो हत्कण्डा अपनाउन सक्छन् भन्नुभएको थियो। तर त्यो बेलामा मलाई यहाँले अलिकति बढी त भन्नु भएन भने जस्तो लागेको थियो। तर यो घटनाक्रम, यो चाहिँ चलखेल, यो विगत बितेका 3-4 महिनाको यो सेरोफेरो हेर्दा साँच्चीकै हो रहेछ क्यारे भन्ने खालको महसुस हुन थालेको छ मलाई। तपाईहरुलाई कस्तो महसुस भएको छ, त्यो भिडियो हेर्नु भएको थियो कि थिएन त्यो कमेन्ट बक्समा लेख्नुहोला। अनि अर्को कुरा आयो, जीबी राईलाई नेपाल ल्याउने कुरामा गगन थापा अनि अहिले हालका गृहमन्त्री रमेश लेखक यहाँहरूले के आरोप लगाउनु भएको थियो रवि लामिछाने गृहमन्त्री हुँदा भने रविले नै जीबीलाई ल्याउन चाहेको छैन, लुकाएको छ। अहिले त रवि लामिछानेलाई तपाईँहरूले कालकोठरीमा थुनेर राख्नु भएको छ, जेलमा थुनेर राख्नु भएको छ। अहिले त रविको केही चल्दैन, तपाईँहरूकै हाली मोबाइल छ, तपाईँहरूकै चल्छ, तपाईँहरूले किन ल्याउन सक्नु भएन? वाइ किन ल्याउन सक्नु भएन तपाईँहरूले जीबी राईलाई? जीबी राईलाई ल्याउन नचाहेर सक्नु भएको होइन, यो मैले तपाईँहरूलाई बताउँछु किन चाहनु भएन। किनकि तपाईँहरूका नेता कार्यकर्ता जेल जान सक्ने अवस्था छ। ठुलै नेता, माथिकै नेता, राम्रै लेभलको नेताहरू भने सहकारी ठगीमा जीबी राईसँग मिलेका छन्, पैसा हसुरेका छन्। त्यही हसुरेको पैसा पचाउनलाई, जीबी राईलाई बचाउनलाई, रवि लामिछानेलाई फसाउनलाई यी र यस्तै हत्कण्डाहरू अपनाइएका हुन्। यो अब मैले मात्र होइन, अर्को एकजना व्यक्तिले मात्र होइन, यो सारा संसार दुनियाँले बुझिसकेको छ। तपाईहरू भित्रका कार्यकर्ता कसरी पार्टी प्रवेश गर्नुभयो देख्नुभयो, तपाईहरूले देख्नु भएको छ कि छैन? राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाको पार्टी कार्यालयमा बस बुकिङ गराएर आफ्नै पैसा जनताले खन खन तिरेर बस बुकिङ गराएर रविमाथि अन्याय भएको छ, अत्याचार भएको छ, भ्रष्टाचारले देश डुङ डुङटी गनाएको छ। अब हामी काङ्ग्रेस एमाले भनेर बस्नु हुँदैन भन्दै सदस्यता पत्रलाई तरर च्यात्दै डस्टबिनमा फाल्दै राष्ट्रिय स्वतन्त्र पार्टी सदस्य लिएका छन्, ब्याज लगाएका छन्। रविलाई साथ दिनुपर्छ, रवि निर्दोष छ, रवि विरुद्ध कुनै प्रमाण भेटिएको छैन, प्रमाण भेटिएको हुन्थ्यो भने हामीले काङ्ग्रेस एमाले छोड्नु पर्ने थिएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको माथि साधिएको प्रतिशोधको विरुद्धमा पार्टी कार्यालयमा आएर भटाभट पार्टी प्रवेश गर्नेको क्रम चलिरहेको छ। तपाईहरूले केही बेर अगाडि मैले देखाएको भिडियो पनि हेर्नुभएको होला, तपाईहरूले अन्य विभिन्न ठाउँबाट पनि हेर्नुभएको होला।
मेरो मात्र भिडियो, मैले मात्र देखाएको भिडियो होइन, अन्य टिकटक, फेसबुक, युट्युब मार्फत विभिन्न प्लेटफर्म मार्फत तपाईँले हेर्नुभएकै छ, पक्कै पनि हेर्नुभएको छ। तपाईँले अलिकति चासो राख्नुहुन्छ देशको बारेमा भने हेर्नुभएकै छ। ती भिडियोहरू, ती अडियोहरू देखेर हेरेर तपाईँहरूलाई कस्तो लागेको छ? भ्रष्टाचारी बचाउने, सोझालाई बचाउने यो सरकारको नीति यही नै हो कि जस्तो मलाई शङ्का लाग्न थाल्यो। भन्न त पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्र अध्यक्षले भन्नुहुन्छ यो भ्रष्टाचारीलाई बचाउन, निर्दोषलाई पचाउन आएको सरकार हो। यसले आफ्नो सरकारमा अड्चन आउन थाल्यो भने काङ्ग्रेसकी आजु राणालाई पनि थुनिदिन्छ, माओवादीका प्रचण्डलाई पनि थुनिदिन्छ, शेरबहादुर देउवालाई पनि थुनिदिन्छ। यानि कि नेतृत्व कसले गरेको छ? केपी शर्मा ओलीज्यूले। उहाँले आफ्नो सरकार धरापमा पर्न थाल्यो भने जे पनि हत्कण्डा अपनाउनुहुन्छ भन्ने त विगत 3-4 वर्ष नै पहिले नै देखिएको हो। किनभने संसद विघटन भ्याट भ्याट दुई फेर गरिदिनु भएको, अदालतको आदेशलाई पनि अवहेलना गरेर नमानेर दोस्रो पटक संसद विघटन गर्नुभयो। लास्टमा जब अदालतले नै प्रधानमन्त्रीले शेरबहादुर देउवालाई बनाऊ भनेर तोकेर भनेपछि मात्र उहाँले सत्ता छोड्नु भएको थियो बाध्यताले, त्यो पनि धेरै बाध्यताले। सक्नुहुन्थ्यो भने त्यो पनि उल्लङ्घन गर्नुहुन्थ्यो नियम। त्यस कारणले गर्दाखेरि अब यो हत्कण्डा के भइरहेको छ तपाईँले बुझ्नुहुन्छ। काङ्ग्रेसबाट रमेश लेखक अनि गगन थापा, आरजु राणा देउवा, केपी शर्मा ओली, महेश बस्नेत, सूर्य थापा लगायतका मान्छेहरू रविलाई जसरी पनि भित्र राख्नुपर्छ भनेर लागेका छन्। सूर्य थापालाई लाज लाग्नुपर्ने हो, आफै छानबिन समितिको सभापति भएर छानबिन गर्दा रवि विरुद्ध कुनै प्रमाण भेटिएन भन्ने मुखले अहिले के बोलेको अचम्म लाग्छ। धन्यवाद, नमस्कार।